भिडियो हेरेँ है, उहाँले भन्नुहुँदै थियो यदि सीएम साहबले नै यसरी भनिसक्नु भएको छ कि हामी चाहिँ तपाईँहरूलाई भोटर कार्डमा लाइसेन्स दिन्छौँ भनेर भनिसक्नु भएको छ भनेदेखिको त जायज हो उहाँहरूले माग्ने र उहाँहरूले माग्नु पाउँछ भन्नुभएको छ। उहाँले त्यसलाई अलिकति व्यङ्ग्यात्मक प्रकारले भन्नुभएको हो या साँच्चै भन्नुभएको, तर त्यो भन्नु गलत हो। यदि मुख्यमन्त्रीले त्यसो भन्नुभएको छ भनेदेखिको त्यो पनि हामी सही भन्दैनौँ, तर उहाँ मुख्यमन्त्री हुनुभन्दा अघि भन्नुभएको कुरा हो। त्यो पनि अघि पनि उहाँले नभन्नु पर्थ्यो यस्तो कुरा, त्यो हामी जान्दछौँ, उहाँले भन्नुभएको छ, त्यो क्लिप हामीले हेरेको छौँ। तर मुख्यमन्त्रीले यदि त्यसो भन्नुभएको छ भने पनि अरूले चाहिँ यो वीरेन्द्र प्रसाद जस्तो मान्छेहरूले यदि भोटर कार्डमा लाइसेन्स माग्दैछ भनेदेखिको चाहिँ पाउनुपर्छ भनेर हाम्रै सिक्किमको मान्छेले त्यसलाई समर्थन गर्नु चाहिँ गलत हुन्छ है साथी। र तपाईँले यदि बनाउनु हुँदैछ भने चाहिँ भिडियो चाहिँ तपाईँको आफ्नो भिडियो चाहिँ कस्तो प्रकारले बनाउनु पर्थ्यो भने चाहिँ व्यङ्ग्यात्मक प्रकारले बनाउनु पर्थ्यो है। र त्यसमा व्यङ्ग्यात्मक मैले देखिनँ तपाईँको, किनभने तपाईँले डाइरेक्टली आएर सपोर्ट गर्नु हुँदैछ जस्तो मैले त्यहाँ देखेँ हो। किन यदि मुख्यमन्त्री जस्तो पदमा रहने व्यक्तिले चाहिँ यस्तो कुरा गर्दैछ भने चाहिँ उनीहरूले पाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले भन्नुभएको जस्तो मलाई लाग्यो है। त्यही विषयमा मात्र मैले यो भिडियो अघि आएर भनेको, मैले अरू कुरा मुख्यमन्त्रीले के भन्दैछ कसो भन्दैछ त्यो कुरा सबैलाई सर्वविदितै भएको कुरा हो। त्यो कुरामा म यहाँ भन्न चाहदिनँ, किनभने म अहिले कुनै पोलिटिकल फिल्डमा छुइनँ र व्यक्तिगत तौरमा म बोल्दैछु है। र यदि कसैले पनि आफ्नो व्यक्तिगत प्रकारले यदि भिडियो बनाउँछ भने तपाईँले त्यसलाई सुधार गर्नुपर्छ। फेरि पनि तपाईँले त्यो भिडियोलाई फेरि पनि डिलिट गरेर बनाउन सक्नुहुन्छ, तर तपाईँले आफै भिडियोमा आएर चाहिँ यदि मुख्यमन्त्रीले त्यस्तो भन्दैछ भनेदेखि चाहिँ उहाँहरूले माग्नु पाउँछ भनेर भन्नु चाहिँ तपाईँले डाइरेक्टली इन्डाइरेक्टली भोटर कार्ड मात्र भएको मान्छेलाई जो हिजोअस्ति मात्रै आएर पनि भोटर कार्ड बनाएको छ नि उसलाई सपोर्ट गर्दै गरेको जस्तो तपाईँले हामीले देखिन्छ। त्यसले गर्दा म तपाईँलाई यो भिडियो क्लिप ट्याग गर्दैछु र अरू सिक्किमको बारेमा सोच्ने एक दुईजना साथीभाइहरूलाई म बेसीलाई होइन ट्याग गर्दैछु, तपाईँहरूले अन्यथा नलिदिनु होला। र केदारनाथज्यूलाई पनि मैले सिकाएको होइन, एउटा सल्लाह हो, यसलाई पोजिटिभली लिइदिनु होला। अरू बादमा बात गरौँला सिक्किमको सन्दर्भमा। धन्यवाद।